सहकारी ठगहरूको म नाम भन्छु अब यहाँ रकमसहित कसले कति ठगेको छ भनेर। हरामी मेरै नामको परेछ फेरि एक नम्बरमा सुरेन्द्र भण्डारी, म चाहिँ होइन है, सुरेन्द्र भण्डारी 6 अर्ब। चन्द्र लामा, ए फेरि पार्टी पनि भन्छु है, सुरेन्द्र भण्डारी नेपाली काङ्ग्रेस 6 अरब, चन्द्र लामा नेपाली काङ्ग्रेस 8 अरब, भरत महर्जन नेपाली काङ्ग्रेस 10 अरब, केदारनाथ शर्मा नेपाली काङ्ग्रेस 16 अरब, तेजविक्रम थापा नेपाली काङ्ग्रेस 2 अरब, धनराज गुरुङ नेपाली काङ्ग्रेस 14 करोड, केडी उप्रेती एमाले 8 अरब, देवकुमार नेपाली एमाले 2 अरब, इच्छाराम तामाङ एमाले 7 अरब, राजबहादुर गौतम माओवादी 5 अरब, गीता बस्नेत राप्रपा 2 अरब, जीबी राई गीतेन्द्र बाबु 16 अरब। पछाडिको 50 करोड 30 करोड भन्ने चाहिँ मैले भन्दा पनि भनिनँ। ल सहकारीको मात्रै ठगी यति हो। कसरी गर्नुहुन्छ, के विकल्प छ भने भाइले सोधेको छ नि त होइन। म भएको दिन पहिलो निर्णय यिनीहरूलाई खोज्छु, कति चाहियो पैसा। यदि म प्रधानमन्त्री भने फर्स्ट डिसिजन भन्छ नि, म यही गर्छु। कति चाहियो पैसा? 18वटा विश्वविद्यालय छन्, म त्यसलाई झारेर 4मा ल्याउँछु। 42वटा दूतावास छन्, त्यसलाई म झारेर 20मा ल्याउँछु। प्रदेशलाई म स्थगन गरिदिन्छु। तपाईँलाई कति खर्च चाहियो लगाउनु सक्छ, कति चाहियो? तपाईँकै भागमा पर्छ 1 करोड त अब, अनि कति चाहियो त? तपाईँलाई अहिले 1 करोडको पोको बोकेर यहाँबाट बाहिर पठायो भने सुन्दा त यति हाँस्नुभयो। पोको तपाईँको झोलामा पोको हालिदियो भने तपाईँ कति हाँस्नु होला बाबु, ल भन्नु त। अनि हा हा ल हो। सभापति महोदय, पार्टीका वरिष्ठ नेताहरू, मञ्चका साथीहरू, मेरो अब मित्र भने पनि दाजु जस्तै हाम्रो खेकोप, डाक्टर खेकोप आफ्नो समय पनि मलाई दिएको, त्यसको लागि धन्यवाद भन्न चाहन्छु। अब आज चाहिँ 76औं पार्टी स्थापना दिवस भनिएको इतिहासबाट नै समीक्षा गरौँ भनेको हुनाले मलाई त्यो प्रसङ्ग जोड्न सजिलो पनि भएको छ। अब 76औं भनेपछि चाहिँ अब मैले देख्दा अलिकति मिसलिड जस्तो हुन्छ, किनभने कतैबाट हेर्दा पनि यो पार्टी 76औं वर्षमा पुग्दैन। यो संयुक्त भनेको 48 सालतिर बनेको हो। त्यति बेर बर्मा, मानन्धर, अमात्य तिनवटा मिलेर यो संयुक्त बनेको। त्योभन्दा उता यो मानन्धर, बर्मा, अमात्य त्यस्तो भनिन्थ्यो 48 भन्दा उता। 48मा आएर ती तिनवटा पार्टीलाई एक ठाउँमा राखेपछि यो संयुक्त भयो। त्यसपछि पनि यसमा टुटफुटहरू आउँदै नै गए। अब अहिले यसलाई 76औं भनेपछि त्यो पछिसम्म पनि भ्रमजालमा फस्छ विषय। जस्तो अघि एकजना मित्रले यहाँ यो 4जनाले कम्युनिस्ट पार्टी खोलेको भन्नुभयो नि, वास्तवमा कम्युनिस्ट पार्टी खोल्दा 5जना भन्ने छ क्या। 2019 सालसम्म लगातार 5जनाकै नाम आउँथ्यो र कम्युनिस्ट पार्टीको स्थापना पनि 15 सेप्टेम्बर भन्ने हुन्थ्यो 19 सालसम्म चाहिँ। 19 सालमा आएर पार्टी विभाजन सुरु भयो। पार्टी विभाजन सुरु भएपछि यो 15मा जन्मेको होइन, 22मा जन्मेको हो, यो 5जनाले खोलेको होइन, 4जनाले खोलेको हो भन्ने विवाद पनि सुरु भयो। अब त्यसमा कस्तो के भन्ने विवादहरू पनि हुँदै गए। त्यसमा मातृ पार्टी भनौँ न, यो डाक्टर केशवचन्द्र रायमाझीले नेतृत्व गरेको, जब 19 सालमा पार्टी विभाजन भयो त्यसपछि अन्यले यो बाटो लिएर हिँडे, डाक्टर केशवचन्द्र रायमाझीहरूले मातृ पार्टी लिएर हिँडे। त्यो पार्टीले चाहिँ कम्युनिस्ट पार्टी स्थापनालाई एउटा प्रक्रियामा हाल्यो र रुसको जस्तो ढाँचा, रुसमा पनि सुरुमा श्रमिक पार्टीहरू बने, के के भए, प्रथम महाधिवेशन भइसकेपछि मात्रै औपचारिक पार्टी स्थापना दिवस मानियो भन्ने लगायतका दृष्टान्तहरू यहाँ चन्द्रदेव जोशीजी हुनुहुन्छ, उहाँले आज अझ राम्रोसँग त्यसमा व्याख्या गर्न सक्नुहुन्छ। प्रथम सम्मेलन भएपछि नै वास्तवमा पार्टी स्थापनाले पूर्णता प्राप्त गरेको हुनाले त्यसलाई जन्मदिवस मानिनुपर्छ भन्ने एउटा नयाँ तिथि लिएर आयो। त्यसले कति मान्ने, तपाईँहरूले चाहिँ कतिलाई मान्नुभयो? कम्युनिस्ट पार्टी स्थापना कतिलाई मान्नुभयो?
हामीले 15 सेप्टेम्बरलाई मान्ने हो। त्यसपछि हप्ता दिन 22 देखेर पुरा हप्ता मान्यौँ हामीले।
पुरा हप्ता भन्ने भयो। 22देखि अक्टोबरदेखि सेप्टेम्बरसम्म पार्टीको कन्फरेन्स भएको हुनाले त्यो नै पार्टी स्थापना भन्ने कन्सेप्ट चाहिँ लिएर त्यहाँबाट आइयो।
हप्तामा मान्यो।
यसरी चाहिँ विवादहरू बढ्दै गए। यो वास्तवमा कम्युनिस्ट आन्दोलनको लागि लज्जास्पद कुरा हो। कसको बच्चा कहिले जन्म्यो भन्ने कुरा पनि विवादमा हुन्छ र। 12 गते जन्म्यो भने जन्म्यो नि सिद्धियो, जुम्ल्या जन्म्यो भने जन्मे सिद्धियो, कसै कसैका तिनवटा पनि जन्मिन्छन्, तिनवटा जन्म्यो भने जन्म्यो नि त। एउटै आमाले कति तिनवटा कति चारवटा भनेर लडाइँ गर्नुको के अर्थ हुन्छ? अलिकति आफैलाई लाज पनि लाग्नुपर्ने। के के खान्छन् र के सोध्छन् कहिले मलाई अचम्म लाग्छ कि। यो कुनै बिल्कुल विवादको विषय नै होइन क्या यो। र 19 सालसम्म यसमा एक शब्द केही विवाद पनि थिएन। पार्टीको चाहिँ नवयुग भन्ने मुखपत्र थियो, सुरुमा नयाँ जमाना भन्ने थियो। यो हल्ला र फोनले त फेरि कुरा गर्ने वातावरण पनि बन्दैन क्या। यो पनि एउटा लज्जास्पद कुरा हो क्या हाम्रो नेपाली समुदायको। लोकतन्त्र मात्रै भन्ने, आचरण केही पनि नहुने। लोकतन्त्र भन्ने त आचरण हो नि त। के हो लोकतन्त्र भने चाहिँ के रहेछ नेपालमा? धेरै पछाडि छौँ क्या हामीहरू। लोकतन्त्र भनेको जीवन पद्धति हो। त्यहाँ अनुशासन हुन्छ, त्यहाँ मर्यादा हुन्छ, त्यहाँ योग्यता क्रम हुन्छ, त्यहाँ वरीयता हुन्छ, त्यो नै लोकतन्त्र हुन्छ। अब यहाँ त त्यो केही कुरै भइदिएन हाम्रो। त्यसकारण डे वानदेखि नै हाम्रो चुनौतीपूर्ण देख्छु क्या जीवन पद्धति, पार्टी पद्धति पनि चुनौतीपूर्ण देख्छु। अब के सिक्छन्, के प्रशिक्षण हुन्छ, के भन्छन्, के सुन्छन्, के पढ्छन्, मलाई अचम्म लाग्छ कि। र भन्यो भने रिसाउँछन्। सबभन्दा खतरनाक फेरि यिनीहरूको यो हुन्छ, केही पनि भन्यो भने रनक्क रन्किन्छन्, अर्को जोडी त कुटुला जस्तो पनि गरिदिन्छन्। यसबाट के भयो भने हामी एकदम प्रारम्भिक अवस्थामा छौँ। त्यसकारण सुरुदेखि नै हामीले धेरै कुराहरू यो कसरी यस्तो भयो मैले बुझिनँ क्या। सायद विभाजनले पनि यस्तो भयो होला। किन विभाजन भएको? त्यो कुनै पनि विभाजनको औचित्य कहिले पनि केही पनि थिएन र त्यो विभाजन अहिलेसम्म छँदैछ। पछिल्लो पटक माओवादीको त 12 टुक्रा भएको भन्ने छ। किन त्यसरी फुट्नुपर्ने होला? अब अलिकति अप्ठ्यारो पनि लाग्नुपर्ने, आफ्नो व्यक्तिगत फाइदाको लागि पार्टी फुटाउने, व्यक्तिगत फाइदाको लागि दाहिने देब्रे गर्ने, यो त मैले देख्दा अत्यन्त यसलाई के भन्छन्, मसँग कुनै शब्द नै छैन। हाम्रो यहाँ नेपालीका भाषाविद हुनुहुन्छ, उहाँहरूले यसको सही व्याख्या गर्न सक्नुहुन्छ कि मलाई त एकदम गाह्रो हो। किनभने सैद्धान्तिक रूपमा हुनु सबभन्दा राम्रो, सैद्धान्तिक हुन सक्दैन भने मानवीय दृष्टिकोणले हुनु त्यो पनि नराम्रो होइन, धार्मिक दृष्टिकोणले हुनु त्यो पनि नराम्रो होइन, समुदायगत दृष्टिकोणले हुनु त्यो पनि नराम्रो होइन, केहीले पनि भेट्दैन क्या यहाँ। जस्तो अघि यहाँ दलितको कुरा आयो नि त, अब जम्मा 13% दलितको जनसङ्ख्यामा एकजनाले जितेको छ भन्ने, जम्मा एकजनाले, कमसेकम इज्जतको लागि भए पनि त्यो एकजनाले त मन्त्रीमण्डलमा, यो मन्त्री नै हुने ठुलो कुरा हो भनेदेखि त्यो एउटा मन्त्री बनाइदिए पनि त हुन्छ त्यसलाई। 13% जनसङ्ख्यामा एकजनाले जितेको छ भने त्यो एकजनालाई मन्त्री बनाइदिए के हुन्छ ल भन्नु त, इज्जतको लागि भए पनि क्या। जस्तो काहीँ एकजना महिला छ भने त्यो एकजना महिलाको सम्मानको लागि मात्रै भए पनि कि मञ्चमा राख्नु, कि बोल्न दिनु, कि केन्द्रीय नेतृत्वमा लैजानु, मानवीय दृष्टिकोणले भए पनि त्यो ठुलै कुरा हुन्छ नि त, हुँदैन? अब त्यो कहाँबाट त्यस्तो खालको सोचा? मैले भने यो छविलाललाई त भर्सक राष्ट्रपति बनाइदिनु भन्ने मेरो कुरा थियो। अब 25 क्याबिनेटमा एकजना पनि परेन त्यहाँ मान्छे। अब भन्छन् समावेशीयता, यो व्यवस्थाको पेरिफेरीबाट कुरा गर्दाखेरि है, तर आफूले आफूलाई कम्युनिस्ट भनिसकेपछि फेरि उसको लक्ष्य त अर्कै हुन्छ। कम्युनिस्ट भनेको त समाजलाई बदल्ने प्रक्रिया हो नि त, जहाँ चाहिँ कमजोर वर्गलाई प्रभुत्वमा राखिन्छ। कम्युनिस्ट भनेको त त्यो हो।
त्यस्तो त मलाई काहीँ पनि भएको सम्झनै छैन। भनेपछि यस्तो गफ गरेर समाजलाई मिसलिड गरेर इत्यादि गरेर हामीले किन समाज बर्बाद गरिरहेछौँ, समय बर्बाद गरिरहेछौँ, मलाई छक्क लाग्छ। त्यसकारण अब हामीले यो युगमा, यो युग सुहाउँदो विज्ञान प्रविधिले हाम्रो मनोवृत्ति कस्तो खालको बनाइदिइरहेछ। योचोटि म यता पूर्वपट्टिका यो कालेङचोक भगवतीसम्म दोलखा भीमसेन लगायत यहाँ डोलेश्वर महादेवदेखि लन्डनबाट एकजना साथी आउनु भएको थियो, तीर्थाटन गर्न जाउँ भन्ने कुरा हो। अब यहाँ त चार तीर्थाटन भन्ने चाहिँ चारधाम बद्री केदार यस्तो भन्ने हुन्छ। मैले यो नगरौँ, हाम्रैलाई चारधाम बनाउँ र यतातिर लागौँ भनेर यतातिर लाग्यो। हरेक ठाउँमा मन्दिर पुजारी भेट्यो, फलानु भेट्यो। अब हाम्रो यो साथी चाहिँ लन्डनबाट आएको, गाडी चढेर आएको, ठुलो भुँडी भएको भन्ने बित्तिकै पुजारी यसो गरेर बसिरहेको छ त्यहाँ। उसको एउटै माग छ, मेरो छोरो छ, छोरी छ, नर्सको रूपमा लन्डन लगिदिनु पर्यो, छोरालाई स्कलरसिप बेलायत पठाइदिनु पर्यो, उसको जम्मा यति छ। आफू पुजारी छ, उसको माग त्यति छ। अब जम्मै हामी पनि जम्मै उहाँहरूले जुन यो सोभियत पार्टीमा राजनीतिक जीवन बिताउनु भयो, सायद उहाँहरूले पनि धेरैजसो सोभियत पढ्ने इत्यादिमै मलाई लाग्छ समय खर्च गर्नु जस्तो लाग्छ मलाई। त भनेपछि त सबैलाई पढ्न जान मन पर्दो रहेछ, विदेश जान मन पर्दो रहेछ, सुट लाउन मन पर्दो रहेछ, अङ्ग्रेजी बोल्न मन पर्दो रहेछ, छोराछोरीलाई डाक्टर बनाउन मन पर्दो रहेछ, यही नै हो सत्य। अब यसमा किन हामीले ढाकढुक गर्ने भने एउटा आधार तयार पार्नु पर्यो। हो, सबैले प्रतिभा विकास गर्न पाइन्छ, अमेरिका गए पनि हुन्छ, रुस गए पनि हुन्छ, युके गए पनि हुन्छ, इन्डिया गए पनि हुन्छ, जहीँ गए पनि हुन्छ। पारदर्शी बनाइदिनु, सिद्धिहाल्यो नि त। यदि त्यो गलत हो भने त्यो आचरणमा हामी आफै पनि बसौँ। जस्तो धनी हुनु गलत हो, धनी हुनु गलत हो भने आफू त धनी भएर बस्नु भएन नि त। अमेरिका गएर बस्नु साम्राज्यवादी शिक्षा हो भने आफू पनि त नेपालैमा बस्नु पर्यो नि त। धर्म पवित्र कुरा हो भनेदेखि धार्मिक विश्वास पनि हुनु पर्यो, धार्मिक आस्था हुनु। भगवान्लाई नित्य तपस्या गरिसकेपछि जे आफूले चाहेको त्यो पाइन्छ भन्ने त्यो पुजारीको त त्यो होला नि त दर्शन त। त्यसो भने आफू पनि त्यसैमै कायम रहनु पर्यो नि त। त्यो सब कुरा केही पनि भइराखेको समाजमा देखिँदैन। त्यसपछि बिग्रेको जस्तो लाग्छ मलाई। जस्तो अहिले यहाँ डाक्टर साहबले भन्नुभयो नि, उहाँ त तथ्याङ्क भन्दा करेक्सन गर्दा रिसाउनुहुन्न होला, एउटा कामरेडले त मलाई झन्डै कुट्यो। 8 खरबको बजेट भन्नुभयो, 8 खरब त होइन नि, बजेट त 18 हो नि त, वापै 18 चिप्ल्यो नि त, चिप्लिन्छ नि त होइन, 8 भन्नुभयो होइन, तपाईँ त झगडा गर्नुहुन्न होला नि त।
8 होइन 18
एउटा कामरेडले त मलाई झन्डै कुट्यो, लगातार गल्ती बोल्यो होइन, 18 खरब भन्नुपर्ने 8 भन्नुभयो, तपाईँको त रेकर्डै छ नि त यहाँ, 18 हो सही त्यही हो, ऋण 24 भन्नुभयो सही हो त्यही हो।
18 खरब भनेको छ।
एउटा कामरेडसँग म यसरी संयुक्तमा थिएँ टिभीमा, एउटा दोडा तिनवटा, अरू अभिव्यक्ति राम्रो थियो, अरू प्रस्तुतिहरू ठिक थिए, एउटा दोडा तिनवटा चाहिँ त्यहाँ गल्ती आए, उहाँले एकदम राम्रो बोल्नुभयो, तर तिनवटा चाहिँ उहाँका तथ्याङ्कहरू अलिक नमिल्ने भए भन्दै मैले कुट्न बाहेक जम्मै ती गरिहाल्यो उसले मलाई। यो गल्ती हो मैले भने होइन, यो चाहिँ मैले खालि प्रसङ्ग मात्रै निकाल्न खोजेको। हाम्रो चाहिँ 18 खरबको बजेट छ, 17 खरबको बोल्नु नदिने म बच्चाले अब ल यो बाहिर लैजा तिम्रो बच्चा त्यो अब
नानुलाई लगिदिनु बाहिर।
17 खरबको व्यापार घाटा छ, 18 खरबको बजेट छ, 17 खरबको व्यापार छ घाटा छ, 24 खरबको ऋण छ। अब यसमा यो मन्त्री सांसद फलानो भन्ने यत्र यत्र भुँडी भएका कालो चस्मा लगाएका यत्रो यत्रो तलब खानेहरू 700-800 छन्। बजेटको 60% त्यसैमा जाँदो रहेछ हाम्रो। अब रह्यो 40%, 40%मा 20% ब्याज र ऋण तिर्नमा छुट्याउनु पर्दो रहेछ, 4 खरब,
5 खरब, 5 5.5 खरब।
हजुर 5 5.5 खरब। अब रह्यो 3-4 खरब जति, 3-4 खरबले विकास निर्माण हुन्छ भनेर अहिले पनि विश्वास गरेर बसेका छन् यहाँ।
चन्द्रदेव जोशी विश्वास गर्नुहुन्छ गर्नुहुन्न? किन ठुलो व्याख्याता हो उहाँ त यो प्रणालीको, कसरी व्याख्या गर्नुहुन्छ? अब रह्यो खालि कति 40% चालु खर्च भयो, 20% ब्याजमा गयो, 80 भयो, रह्यो 20% होइन? 20%मा 10% चुहाट र कमिसनमा जान्छ। जस्तो बिजुली पनि यहाँबाट पठाउँदाखेरि जति यहाँबाट पठायो त्यति त्यहाँ पुग्दैन अरे क्या। पढे लेखेको इन्जिनियरिङ पढेकोले त बुझ्छ, मैले त भाषण ठोकिदिएको मात्रै वास्तवमा बुझ्दिनँ।
सही कुरा हो, सही कुरा।
हजुर सही कुरा प्राविधिकले बुझ्छन् त्यो। जति यहाँबाट बिजुली पठायो त्यति उहाँ पुग्दैन अरे। पानी पनि त्यही हो, यहाँबाट यति पानी पठाइदियो भनेदेखि त्यति नै पानी सिंहदरबार पुग्दैन अरे। ती चुइन्छ, चुहाट हुन्छ, के के हुन्छ त्यो जान्छ। गरेपछि यो जुन हाम्रो चाहिँ यतापट्टि हाम्रो जुन 20% बजेट रहेको छ, 20% मध्ये 10% चाहिँ कमिसन र चुहाटमा गयो, र 10% मात्रै हो नि त, फ्याक्ट हो नि त यो तथ्याङ्क। अब 10%बाट विकास हुन्छ भन्ने कस्तो मान्छेले विश्वास गर्छ? कसरी हुन्छ? ल मैले लेख्दाखेरि अर्को 200 वर्ष पनि हाम्रो देश यस्तै रहन्छ। राणाहरूको 100 वर्षको कार्यकालमा उस्तोको उस्तै रह्यो भने त केही नै भएन नि त, एउटा बाटो बनेन, केही नै भएन नि त। दुई तिनवटा कलेज खोले, 8-10वटा स्कुलहरू खोले, एउटा कलेज त्रिचौर त्यही त हो, युनिभर्सिटी थिएन, केही पनि थिएन। 100 वर्ष जब केही भएन भने अर्को 100 वर्ष पनि केही भएन भने त्यो के अचम्म हुन्छ त? किनभने तथ्याङ्क यही हो, तथ्याङ्क सबै। अब त्यसकारण अब हाम्रो जस्तो अब अहिले भनौँ अब 7वटा प्रदेश भयो होइन, अब यो पहाडी मधेसै भन्थे यिनीहरू। अब मधेसमा ल हेर्नु त 20 सदस्यीय क्याबिनेट बनाउनु पर्छ भनेर निर्णय गरे।
21 21 गर्नुपर्छ भन्दै थियो।
अझ ल 21 गर्नुपर्छ भन्दै थियो
मुख्यमन्त्री बाहेक
मुख्य, ल ठिक छ 20। अब ल भन् एउटा जिल्ला विकास समितिको सभापतिले हुने कुरा, एउटै प्रदेशमा 20 मन्त्री, 20 मन्त्री हुने बित्तिकै सेक्युरिटी चाहियो, गाडी चाहियो, सचिवालय चाहियो, यावत चाहिएन, हरेकलाई चाहियो। अनि ल भन्नु त चन्द्रदेव जोशीजी, सम्पूर्ण लोकतन्त्रको व्याख्या गरे भने त तपाईँ यसलाई चाहिँ कसरी व्याख्या गर्नुहुन्छ त? अब यो एउटा प्रदेशको कुरा भयो, अलि परतिर गयो त्यही छ। अब अर्को हरेक प्रदेशमा योजना आयोग हुन्छ। मेरो अर्को एउटा जेठान थियो, फोन गर्यो,
छ मऱ्यो
थियो रिटायर भयो त्यस कारण थियो, फोन गर्यो, हजुर म एकचोटि घरमा भेट्न आउनु पर्यो भन्यो।
रिटायर।
मैले भने अब यो घरमा भेट्न आउनु पनि आउने बित्तिकै सबभन्दा आउँछ, आउने बित्तिकै टोइलेट कहाँ छ भन्छ। टोइलेट छैन भन्नु भएन, टोइलेट जान्छ, पानी एक थोपा आउँछ, टन्न भरिरहेको हुन्छ, उपरमा फोहोर थपिदिन्छ, चिया खुवाउनै पर्यो, एक कप चिया पनि खुवाएन भन्ने हुन्छ। यो झन्झट गर्नुभन्दा मैले बरु बाहिरै साथीभाइ भेटेर काम चलाउन थालेँ क्या। यो कोभिड पछि आउने बित्तिकै हाच्यौ गरिदिन्छ, फेरि किन हाच्यौ गरेको भन्ने कुरा आएन, बच्चाले कोभिड ल्यायो कि भन्नु पऱ्यो फेरि त्यहाँ,
कुरो चाहिँ
मरोस् बाहिरै भेट्नु पऱ्यो भने मैले थालेँ। उसले क्या हजुर म यसरी हेटौँडाबाट आएको, हजुरलाई भेट्नु छ भन्यो। के थियो बाबु भन्नु भने, होइन हजुर एउटा अलिकति हजुरलाई अलिकति किताब पनि उपहार ल्याइदिएको थिएँ, के गर्ने हजुर भनेपछि किताब, त्यो मान्छे त लोभी त भइहालिन्छ, किताब भन्ने बित्तिकै लोभ पलाइहाल्यो फेरि, ल आउनुहोस् त भने। यत्रो किताबको भारी लिएर आउँदाखेरि त तपाईँहरू पत्याउनु हुन्न ल, म छक्क परेँ। जुन यो योजना आयोगले किताब छाप्छ नि चन्द्रदेव जोशीजी, पाँचौँ योजना आधारको नि आधारपत्र के के भन्ने हुँदैन हो, त्यस्तो हरेक प्रादेशिक लोकसेवाले चाहिँ छाप्दो रहेछ। मैले भनेको स्टेसनरीमा हाम्रो त्यसरी जान्छ, सचिवालयमा त्यसरी जान्छ, मन्त्री अहिले हेर्नु त काठमाडौँको गाडी पुरै अब कोही सबै अधिकांश यहीँ बस्छन् प्रदेशका मन्त्रीहरू, यहीँ घर छ। अब अझ उहाँ भैँसेपाटीमा मुख्यमन्त्री आवास पनि बनाइसक्यो। अब हामी उँभो लाग्छौँ त, यो अवस्था छ।
अब लामो बोलेर पनि त भएन, किनभने स्थापना दिवस भनेको छ।
सोल्युसन के त त्यो पनि भनिदिनुहोस्।
यसको सोल्युसन के हो त?
हजुर हजुर,
यिनीहरूको मार्नुपर्ने हो कि गाड्नुपर्ने हो कि चुल्ही जलाउनु पर्ने हो कि
सल्युसन के, सोल्युसन के भनिदिनु पर्यो।
ओहो कति राम्रो प्रश्न आयो।
अनि
अब सोल्युसन के हो भने हाम्रो अधिराज्य विश्वभरि गरेर कमसेकम 40वटा दूतावास र कूटनीतिक नियोग गरेर कमसेकम अत्यन्त महँगा 40वटा जति कूटनीतिक नियोगहरू छन्, त्यसलाई घटाएर 20मा ल्याउनुपर्छ। हिसाब गर्नुहोस् कति पैसा बच्छ त्यसो गर्दा। त्यसलाई घटाएर 40लाई घटाएर 20मा ल्याउनुपर्छ दूतावासहरूलाई। प्रदेश संरचनालाई भोलि नै स्थगन गरिदिनुपर्छ।
कुन खारिज गर्नुपर्छ।
खारिज म भन्दिनँ, विद्रोह हुन्छ, खारिज त्यो अपरिपक्व हुन्छ, स्थगन मात्रै भोलि नै स्थगन गरिदिनुपर्छ। 18वटा विश्वविद्यालय छन्, त्यसलाई खत्रकै घटाएर 4वटामा ल्याइदिनुपर्छ। कति पैसा चाहियो तपाईँलाई? अघि कसले एकजनाले तल्लोलाई हँसाउनुपर्छ भनेको थियो नि, कुनै पनि मान्छेले अब अँध्यारो मुख लाउनु पर्दैन, सब खर्च यिनीहरूले खाएका छन्।
राइट, ठिक हो।
कति चाहियो पैसा तपाईँलाई? उनीहरू म्यानेज गर्न सक्दैनन् भने मलाई दिनु यो जिम्मेवारी। म 5 वर्षभित्रमा हरेक नेपालीको अनुहारमा मुस्कान ल्याइदिन्छु विथ ग्यारेन्टी।
ताली।
हाम्रो मुहार अँध्यारो बनाउने, हामीलाई गरिब बनाउने, हामीलाई तन्नम बनाउने भनेका यिनीहरू हुन् र यो प्रवृत्ति हो। कति महँगो हुन्छ त? ल रात अहिले हेर्नु त, अहिले राजदूत, ए हाम्रो यो दाजुले यहाँ भने त राजदूतको पनि कुरा गर भनेर, अब मैले राजदूतको कुरा गरेँ राजदूत नपाएर भनिदिइहाल्छन्, बोल्नै हुँदैन। म आफै प्रोफेसर छु, प्रोफेसर राजदूतभन्दा एक तह माथि हुन्छ, अनि म राजदूत हुन मरिहत्ते गरेको छु भनेर यी कमैयाहरू व्याख्या गर्छन्।
त्यो पनि यो गरेर, त्यो पनि यो गरेर।
अनि त्यो अर्को पाटो भयो, त्यो अर्को पाटो कसले के बुझाउँछ, कसले के बुझाउँछ, आफ्नो पाएको अनुसार बोलाउँछ बुझाउँछ भने छोडिदिउँ। त्यसले कसैले नातेदारी लगाउँछ, कसैले के के गर्छ छोडिदिउँ। अब म आफै त राजदूतभन्दा माथि छु त, अब मैले राजदूत हुन किन मरिहत्ते गर्नु पर्यो? अब अहिले मैले भन्न खोजेको कुरा चाहिँ के भने 3-3 महिनामा सरकार बदलिन्छ, उनीहरू पहिलो प्रहार चाहिँ त्यही राजदूतलाई गर्छन्। अब प्रचण्ड र ओलीको सरकार हुँदाखेरि उनीहरूले 16 जना राजदूतलाई एकैचोटि लिएर आए, आफ्ना पार्टीका 3 जना चाहिँ फेरि राखी छोडे, 3 जनालाई बोलाएनन्। मैले भने तिमीहरूले यो गलत गर्यौ है, तिमीहरूले यो गलत गर्यौ, राजदूतलाई पुरा अवधि काम गर्न दिनुपर्छ, तिमीहरूले यो गलत गर्यौ, भोलि यसलाई आत्मघात गर्छ तिमीहरूलाई भनेर मैले भने, उनीहरूले मानेनन्। अब प्रचण्डले त कस्तो गरिदिए, भोलि भारतको भ्रमण गर्न जानु छ, आज भारतको राजदूत निकालिदियो। कुनै मान्छेले गर्ने व्यवहार हो? उनको जागिर त्यहीँबाट गएको हो। किनभने राजदूत उहाँ जाँदाखेरि त्यहाँ जुन देशमा आफू गइन्छ त्यहाँ राजदूत हुनुपर्छ भन्ने मान्यता रहेछ, अदरवाइज त्यो हेपेको भन्ने अर्थ लाग्दो रहेछ। तैँले हामीलाई हेपेको, तेरो जागिर छैन भन्ने उहीँबाट उनी आफ्नो जागिर गुमाएर यहाँ आए। अब यहाँ आउने बित्तिकै के गरे त भन्दा बिस्तारै सरकार जाने कुरा भयो, राजदूतहरूलाई निकालिरहेछ, पुनर्नियुक्तिको कुरा भइराखेको छ। अब उनकै सरकार गयो, उनकै सरकार गएपछि यो नयाँ सरकार बन्यो अहिले ओलीवाला। उसले पहिलो निर्णय के गर्यो, ती जो पुराना सिफारिसमा परेका हुन् तिनलाई ड्रप गरिदियो, माओवादीका 3टा रहेका रुसको, अस्ट्रेलियाको, चाइनाको 3टा बाँकी रहेका थिए, तिनै 3जनालाई सबभन्दा पहिला हानिदियो गम्मै। मैले भनेको थिएँ अब तिमीहरू 3जना रेडी हुनु, यसले निकाल्नुभन्दा पहिला आइहाल्नु है भाइ हो भनेर भनिदिएको थिएँ। किन आउँथे बा निकाल्दैन कि भन्ने उनीहरूलाई लागेछ क्या र टाँसिएर त्यहाँ बसिरहे, आखिर निकालिदियो। अहिले 16वटा देशमा राजदूत छैनन्। अब यो सरकार कहिले अहिले नियुक्तिको यहाँ प्रक्रिया सुरु चलिरहेछ, सुनवाई समिति के के भन्छन् नि त, त्यो चलिरहेछ यतापट्टि। अब यिनीहरूको नियुक्तिको प्रक्रिया माथि पुग्दा नपुग्दा पोसिबली यो सरकार गइहाल्छ, नयाँ सरकार आउँछ, नआओस् तर आउ, यहाँको टेन्डेन्सी अनुसार त त्यही हुन्छ, नयाँ सरकार आउँछ। नयाँ सरकारले फेरि के गर्छ, फेरि यिनै 16 जनालाई हान्छ।
अनि यसबाट के सन्देश जान्छ त हाम्रो? यो कस्तो व्यवहार हो त हाम्रो? अन्तर्राष्ट्रिय रूपमा अब हाम्रो छवि बिग्रिन्छ, कसैले विश्वास गर्दैन। मसँग नेपालको अस्ट्रेलियाको लागि राजदूत भइसकेको एकजना व्यक्तिसँग भेट भएको थियो। अस्ट्रेलियन गभर्नर जनरलले भनेको अरे, त्यहाँको हेड अफ the state चाहिँ गभर्नर जनरल हुन्छ अस्ट्रेलियाको, उनले भनेको अरे ती हाम्रा राजदूतसँग, एम्बेसडर हाम्रो काम तिमीहरूको राजदूतको प्रमाणपत्र बुझ्ने मात्रै हुन्छ, 3-3 महिनामा फेरिन्छ। त्यति बेर म साउल पुगेको थिएँ, साउथ कोरिया, हाम्रो राजदूत हुनुहुन्थ्यो कमल कोइराला त्यति बेला। अब साउथ कोरियाको चाहिँ सिस्टम के रहेछ भनेदेखि 6 महिनामा एकचोटि भयो के, कस्तो लाजमर्दो है।
नबोलाउ न,
ल के छ, चिया आयो त्यहाँ कि के आयो?
होइन
ल
सुनौ न,
ल
ल ठिक भइसक्यो।
हजुर,
मिल्यो मिल्यो।
उनीहरूको गफ चलिरहेको छ त्यहाँ। ऊ
के को साइड साइड टप
बाहिर जग्गा गरौँ न, त्यस्तै छ।
हामी नेपाली हौँ, हामी नेपाली हौँ भनेर
हजुर, नेपाली भनेको नाङ्गै हिँडे पनि हुन्छ भन्ने हो, के हो नेपाली भने?
ए चुप लागेन सबैजना हौ।
ल ल हजुर
साइलेन्ट,
सुन्नु न सुन्नु।
ल अब सब सघाउनु लाग्यो।
ल ल दक्षिण कोरिया,
ल हस् हस् हस्।
अगाडि बढौँ भयो।
शान्त हो, शान्त।
पुरा क्रान्ति गर्ने भन्ने छ, मनस्थिति यस्तो हुन्छ। कसरी हुन्छ त क्रान्ति? हुँदैन, गाह्रो छ क्या।
ल दक्षिण कोरिया पुगिसक्यो, दक्षिण कोरिया पुगिसक्यो, दक्षिण कोरिया पुगिसक्यो। 6-6 महिना
त्यसपछि त्यहाँको कोरियाको सिस्टम चाहिँ के रहेछ भने 6 महिनामा एकचोटि प्रमाणपत्र बुझ्दो रहेछ राजदूतको। अब ठिक्क 6 महिनामा प्रमाणपत्र बुझाउने मितिमा नियुक्ति लिएर गइयो भने त राजदूतको काम गर्न पाइयो, नत्र भने 6 महिनासम्म तुरुन्त बसिरहनु पर्यो, किन प्रमाणपत्र नबुझ्दासम्म वैधता हुँदैन। अब 6 महिना पर्खिसकेपछि यहाँ के हुन्छ, नयाँ राजदूत हुन्छ कि हुँदैन? हाम्रो त 6 महिना 3 महिना 28 दिन सरकार बन्छ हाम्रो यहाँ। पहिलो प्रहार कहाँ हुन्छ? त्यही राजदूतमा हुन्छ। अनि के हो त यस्तो? अब म निष्कर्षतिर आउँछु, किनभने यस्ता विकृति त अब उहाँले सोध्नु भएको हुनाले के छ त विकल्प कसरी भनेको मात्रै मैले भनिदिएको के भने यो सबै हाम्रो साधन स्रोत यिनीहरूले नै खाएर हामी यस्ता भएका हौँ। शेरबहादुरको पालामा त 68 सदस्यसम्म क्याबिनेट भयो, मन्त्री भयो। 3-3 महिनामा 2-2 महिनामा सरकार हेरफेर हुन्छ। अनि हरेक नयाँ मन्त्री हुने बित्तिकै सबै फर्निचर, खर्च, क्वार्टर जम्मै हामीले दिनुपर्ने हुन्छ। अनि त्यो मन्त्री त्यहाँबाट जाने बित्तिकै के गर्दछ भने पर्दा, सोफा, टेलिफोनको सेटसम्म लिएर जान्छ।
टोयलेटको ढुङ्गा पनि हाल्छ।
सबै त्यो सबै हामीले नै बिहोर्नुपर्छ। त्यस्तो भयो त्यहाँ। त्यसकारण यस्तोमा हामीमा ऋण पनि तीबाट लाग्यो, हाम्रो बदनामी पनि तीबाट भयो। नत्र भने जस्तो यो जुन अहिलेको जुन परिवर्तन छ यसमा माओवादीलाई पनि यीभित्र थपौँ, तिनीहरूको प्रयासबाट, खास गरिकन वामपन्थीको प्रयासबाट त आजको परिवर्तन हो नि त। यसमा शहीद छन्, यसमा चन्द्रदेव जोशी जस्तो उहाँले यसमा पुरै जीवन यसैमा समर्पित गरिदिनु भयो। लास्टमा उहाँकै टाउकामा भ्रष्टाचारको भ्याउलो हालिदिए, हालिदिए कि हाल्दैन?
घरटेमा
ल ए मान्छे त उहीँ त हो नि। ल हेर्नुहोस्, अब अहिले यहाँ एउटा तथ्याङ्क छ, यहाँ तपाईँहरू मैले देखाइदिएँ भने तपाईँहरूलाई इन्ट्रेस्टिङ हुन्छ होला। ल हेर्नु, यो सहकारी ठगहरूको फेरिस्त हो यो, खालि सहकारीको मात्रै। अहिले सहकारीको चलिरहेछ नि त, कसले कति सहकारी ठगहरूको म नाम भन्छु अब यहाँ रकमसहित कसले कति ठगेको छ भनेर। हरामी मेरै नामको परेछ फेरि एक नम्बरमा सुरेन्द्र भण्डारी, म चाहिँ होइन है, सुरेन्द्र भण्डारी 6 अर्ब। चन्द्र लामा, ए फेरि पार्टी पनि भन्छु है, सुरेन्द्र भण्डारी नेपाली काङ्ग्रेस 6 अरब, चन्द्र लामा नेपाली काङ्ग्रेस 8 अरब, भरत महर्जन नेपाली काङ्ग्रेस 10 अरब, केदारनाथ शर्मा नेपाली काङ्ग्रेस 16 अरब, तेजविक्रम थापा नेपाली काङ्ग्रेस 2 अरब, धनराज गुरुङ नेपाली काङ्ग्रेस 14 करोड, केडी उप्रेती एमाले 8 अरब, देवकुमार नेपाली एमाले 2 अरब, इच्छाराम तामाङ एमाले 7 अरब, राजबहादुर गौतम माओवादी 5 अरब, गीता बस्नेत राप्रपा 2 अरब, जीबी राई गीतेन्द्र बाबु 16 अरब। पछाडिको 50 करोड 30 करोड भन्ने चाहिँ मैले भन्दा पनि भनिनँ। ल सहकारीको मात्रै ठगी यति हो। कसरी गर्नुहुन्छ, के विकल्प छ भने भाइले सोधेको छ नि त होइन। म भएको दिन पहिलो निर्णय यिनीहरूलाई खोज्छु, कति चाहियो पैसा। यदि म प्रधानमन्त्री भने फर्स्ट डिसिजन भन्छ नि, म यही गर्छु। कति चाहियो पैसा? 18वटा विश्वविद्यालय छन्, म त्यसलाई झारेर 4मा ल्याउँछु। 42वटा दूतावास छन्, त्यसलाई म झारेर 20मा ल्याउँछु। प्रदेशलाई म स्थगन गरिदिन्छु। तपाईँलाई कति खर्च चाहियो लगाउनुहोस्, कति चाहियो? तपाईँकै भागमा पर्छ 1 करोड त अब, अनि कति चाहियो त? तपाईँलाई अहिले 1 करोडको पोको बोकेर यहाँबाट बाहिर पठायो भने सुन्दा त यति हाँस्नुभयो। पोको तपाईँको झोलामा पोको हालिदियो भने तपाईँ कति हाँस्नु होला बाबु, ल भन्नु त। अनि हा ल हो, विकल्प छैन भन्ने कुरा होइन, छ, तर हाम्रो भाग्य यिनीहरूले विचलन गरिदिए, यिनीहरूको कारणले आज हामी माग्ने भयो। त्यसकारण अब म अन्त्यतिर आउँछु, यो इतिहासकै सन्दर्भमा अलिकति जोडेर। त्यसकारण मेरो चन्द्रदेव जोशीजी यी हुनुहुन्छ, उहाँकै जीवनकालमा म उहाँ के रिक्वेस्ट गर्छु भने यो 76औं भन्ने हामी मेरो विचारमा ड्रप गरिदिउँ, हाम्रै स्थापना दिवस अगाडि बढाउँ, बढीमा 48 सालबाट जोडौँ, कति वर्ष हुन्छ त्यो गरिदिउँ। यो गर्ने हो भने नेपाल कम्युनिस्ट पार्टीको 76औं स्थापना जयन्ती तथा नेकपा संयुक्तको स्थापना दिवस भनेर यसलाई गर्ने डकुमेन्टेसन त्यही गरिदिउँ क्या। त्यो गऱ्यो भने स्थापना दिवस, पार्टीको स्थापना दिवस पनि आउँछ, हाम्रो इतिहास पनि जोडिन्छ। जस्तो अरूले पनि के गरेका छन् भनेदेखि तेस्रोसम्म 19 साललाई मान्ने गरे, तेस्रोदेखि उता चौथो भने मोहन विक्रमहरूले चौथो भने, मालेले पनि चौथो भन्यो, अहिले माओवादीले पनि त्यही चौथोलाई जोड्दै जोड्दै अब अहिले ऊ चाहिँ आठौँमा जाँदैछ क्यारे, नौमा जाँदैछ।
नौमा
तेस्रोमा जोडे के हुन्छ यसलाई?
कुनलाई
तेस्रोमा माझ
होइन, त्यो त महाधिवेशन मात्रै भयो नि त, स्थापना दिवस चाहिँ हाम्रो कुरा गर्दैछौँ। अब यो चारजनामा पनि हामी लडाइँ नगरौँ। तपाईँलाई कतिवटा प्रमाण चाहिन्छ त्यो पाँचजनालाई स्थापना कति म हुने एथोरिटी त तपाईँहरूले भनेर हुन्छ नि त, रिकगनाइज त मान्छेले त मलाई गर्छ नि त, कम्युनिस्टले पो अनुसन्धानलाई मान्दैन, मान्छेले त मान्छ नि त। मान्छेको नजरमा त नेपालको कम्युनिस्टको अध्यक्षता मै हो। अब यहाँ कम्युनिस्टको प्रभुत्व भएको हुनाले उनीहरू पढाइलाई पनि मान्दैन, ए सुरेन्द्र केसी के होला गरिदिन्छ, अब त्यसको त के दबाई छ र, तर मान्नेले त मान्छ, एथोरिटी त म हुँ र म त्यो पुष्टि गरिदिन्छु कि यो पाँचजनाले स्थापना गरेको हो र यो 15 सेप्टेम्बरमा घोषणा गरेको, अब 22 अप्रिलमा चाहिँ कार्यदल गठन गरेको भन्ने छ। त्यो 22 अप्रिल भनेको त्यही पाँचजनाको हो।
पाँचजनाको नाम भनिदिनुहोस् न,
नाम त त्यही निरञ्जन गोविन्द भइहाल्यो, पुष्पलाल भइहाल्यो, मोतीदेवी भइहाल्यो,
सबैलाई थाहा छ।
देवी पनि भयो।
नरबहादुर कर्मचार्य भइहाल्यो।
मोती देवी आइनन् भन्दैछन्
त्यो भनेको न हो, डकुमेन्टमा लेखेको छ नि त त्यहाँ त।
सदस्यमा महिला सदस्य।
यो छोड्नु, यो बहस नगरौँ।
पछि
त्यो डकुमेन्टमा चाहिँ त्यो आएनन् भन्ने चाहिँ पछि 19 सालमा जब द्वन्द्व भयो, द्वन्द्व भएपछि अनि उनीहरूले पुष्पलालले त्यसै भनेको भनेर लगाइदिए। त्यसपछि अब एउटै समुदायका भन्ने कुरा आयो, त्यहाँ एउटै समुदायका परेछन्, त्यस कारण यो पुष्पलालको नेवारवाद हो भन्दै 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 बिग्रिँदै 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 कहाँ कहाँ पुग्यो। अब मैले जम्मै हेरेँ, जस्तो 15 सालको घोषणापत्र रायमाझी आफैले लेखेको, उहाँले नि मलाई भनेको 15 सालको घोषणापत्र, त्यहाँ 6 सालमा पार्टी भन्दा पाँचजनाले स्थापना गरेको पार्टी फलानु सालमा यतिको भयो भने आफै केशवचन्द्र रायमाझी लेखेको हो नि त त्यो।
छ, 6 सालमा हो।
होइन, 6 साल गतेको चाहिँ कुरा आयो क्या, 6 साल भदौ 30 गते भन्नेमा चाहिँ झगडा हो, अङ्ग्रेजीमा 15 कि 22 भन्नेमा झगडा हो, होइन 15 कि 22 भन्नेमा झगडा।
15
त्यो घोषणा त्यो जुन हो 15 सालको जुन कसले लेख्ने भन्ने कुरा भएर त्यहाँ 15 सालको चुनाव घोषणापत्र। अब पुष्पलाललाई त रिस उठिसकेको थियो, महासचिवबाट हटाएको भनेर उनलाई रिस उठ्न थालिसकेको थियो। उहाँ जान्ने लेख्नमा उहाँ नै हो, केशवचन्द्रको त्यति कलम नचल्ने, तर पढाइ त सबैभन्दा माथिल्लो थियो नि त उहाँको त।
तर नेपालीमा त्यति ह्याबिट नभएको हुनाले तपाईँ घोषणापत्र लेख्नुहोस् भन्ने कुरा हुँदा म लेख्दिनँ भन्नुभयो अरे उहाँले। अब महासचिव केशरजङ म त लेख्दिनँ भन्ने कुरा आएन, उहाँले आफै लेख्नुभयो। उहाँले आफै लेखेको घोषणापत्र हो त्यो 15 सालको, त्यसमा ठ्याक्कै त्यही लेखेको छ। अब त्यसरी त्यो परम्परा विकसित हुँदै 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 गयो। पछि पार्टीभित्र विभाजन आइसकेपछि एक थरीले 15 भन्न थाले, एक थरीले 22 भन्न थाले, एक थरीले 4जना भन्न थाले, एक थरीले 5जना भन्न थाले। अब अहिलेको पिँढीले के भन्ने त? 15 भन्ने कि 22 भन्ने कि 27 अक्टोबर भन्ने कि 4जना भन्ने कि 5, यस्तो पनि हन्ड्रेड खडा गरिरहने हो। यसमा पनि एउटा निर्णय गरौँ र ठ्याक्कै जे उपयुक्त हुन्छ त्यो भोलिको पिँढी त पुरै मिसलिड हुने भयो त। जस्तो मेरो जन्मदिवस भन्नु न, म खास जन्मिएको 13 सालमा, दाजुले भर्ना गर्न लैजाँदाखेरि 11 साल फागुन 15 भनेर लेखाइदिनु भयो। मेरो नाम गोविन्द बहादुर कार्की हो। दाजुले यसो सम्झिनु भयो, अलिकति झक्की खालको, यसलाई त राजासँग जोडिदिनु पर्यो भनेर सुरेन्द्र भनेर हालिदिनु भयो दाजुले। अब मेरो नाम पनि सुरेन्द्र होइन, मेरो जन्म पनि 11 सालमा भएको होइन, तर मैले यो होइन भन्यो भने के भन्छन् मान्छेले?
म केसी पनि होइन।
म केसी पनि होइन, म कार्की छेत्री, म केसी नै होइन, उहाँ जेठान पनि होइन, बस्नेत भएको हुनाले जेठान भन्ने मैले दुनियाँलाई के लाग्यो भने सुरेन्द्र केसीको जेठानै हो भन्ने लाग्यो। अब होइन भने कसैले भन्दै मान्दैन। अब यही पद्धतिको रूपमा अगाडि जान्छ त सच्चाइ एउटा हुन्छ, डकुमेन्टेसन चाहिँ अर्को हुन्छ, डकुमेन्ट नै निर्णायक हुन्छ। त्यसकारण डकुमेन्टबाट हेर्दाखेरि चाहिँ एक से एक त्यति बेलाको नयाँ जमाना, जनमत, मसाल, नवयुग, कम्युनिस्ट पार्टीका चारवटा चाहिँ मुखपत्रहरू हुन्। त्यति बेर फार्मिसगञ्जबाट, यो फार्मिसगञ्जबाट निस्किन्थ्यो, दरभङ्गाबाट निस्किन्थ्यो नयाँ जमाना भन्ने, त्यो हिन्दीमा निस्किन्थ्यो। अब अहिले हिन्दी भन्ने बित्तिकै इन्डियन भन्छन्, इन्डियन भन्दा इन्डियन हुन्छ। हाम्रै मुखपत्रै हिन्दीमा थियो त त्यति बेला, नयाँ जमाना त्यसको नाम थियो। त्यसपछि जनमत भन्ने आयो, त्यसपछि मसाल भन्ने आयो, लास्टमा नवयुग आयो। ती चाँडै पत्रिकाको सम्पाद, ती चाँडै पत्रिका नेपालमा मसँग मात्रै छ, अरू कोहीसँग छैन। कृष्ण दाइले दिनुभएको थियो मलाई, कृष्ण दाइको अघि कुरा गर्नुभयो नि, त्यो अब तपाईँ अनुसन्धाता हुनुहुन्छ, अब अरूले के गर्छन् दुरुपयोग हुन्छ, डाक्टर साहबले तपाईँ नै लिनु भनेर उहाँले त्यो मलाई दिनुभयो। त्यसपछि त्यो मेरो सम्पत्ति भयो, त्यो मसँग छ। ती चारै पत्रिकाको सम्पादकीय हरेक 15 सेप्टेम्बरको दिन 15 सेप्टेम्बरलाई अभिनन्दन भन्ने चाहिँ सम्पादकीय लेखिन्थ्यो र ती सबैमा 5जना 5जना भन्ने कुरा किटानी उल्लेख छ। अब अहिले हामीले 15 पनि बिर्स्यौँ, 5 पनि बिर्स्यौँ, सबै कुरा बिर्स्यौँ। यो गरेपछि त गट्टागोल हुने भयो नि त। कम्युनिस्ट पार्टी स्थापना संयुक्तको स्थापना दिवससँग जोडिएको यो कुरा भएको हुनाले मैले आज मूलत यही कुरा, अब राजनीतिले गाँजेको हुनाले राजनीतितिर नै हामी बढी लाग्यौँ, तर भन्नुपर्ने कुरा मुख्य चाहिँ यिनीहरू नै हुन्। त्यसकारण आजको कार्यक्रमको सान्दर्भिकता त्यो बेलामा हुन्छ यदि हामीले यी कुरालाई आत्मसात गऱ्यौँ भने। होइन भने त आउने आइरहेको हुन्छ, बच्चा रोइरहेको हुन्छ, फोन बजिरहेको हुन्छ, कानसेल गरिरहेको हुन्छ, अनि त्यसबाट के हुन्छ भन्नु त?
केही हुनेवाला छैन।
केही हुने। त्यस्तो गर्ने बरु नगरेको राम्रो। गरिसकेपछि त त्यसमा गम्भीरता हुनु पर्यो, त्यसमा शिष्टाचार हुनु पर्यो, त्यसबाट केही कुरा सिक्नुपर्छ भन्ने पनि हुनु पर्यो। न सिक्नु छ, न सिकाउनु छ, न सुन्नु छ, न सुनाउनु छ, त्यसरी किन कार्यक्रम गर्ने त? फेरि केही पनि अर्थ बन्दैन। त्यसकारण हामी गम्भीर हुनु पर्यो, इतिहासलाई ठिकसँग समीक्षा गर्नु पर्यो। केही न केही यस्ता यस्ता अनुभवी ज्ञाताहरू, यस्ता यस्ता अग्रजहरू हाम्रो बिचमा हुनुहुन्छ, उहाँहरूले दुई शब्द प्रेरणा, विष्णुबहादुर विष्णुबहादुर भन्ने कुरा आयो नि त, अघि हो नि त। अब जीवन उहाँले त्यसमा बिताउनु भएको छ, तब न विष्णुबहादुरको आयो। तर कटु सत्य के भने आफ्नै छोराले उहाँलाई छोडेर जानुभयो। विष्णुबहादुरले निर्माण गरेका जम्मै मन्त्री पदको पछाडि लुगा खोलेर भागे, जो दुब्ला पातला थिए उनीहरू मात्रै रहे है भन्ने कुरा। यही कारणले यस्तो भएको हो नि त। सुरुदेखि मैले यसरी बोल्न पाएको भए यिनीहरूलाई त्यहाँ गएर टोपी फुकालेर मन्त्री पदको पछाडि लाग्ने हिम्मत बा हुँदैन थियो कि सुरुदेखि नै। खबरदार, अब म के दाइले मलाई भन्नुभएको थियो, अब हाम्रो यो भीमबहादुर श्रेष्ठ हुनुहुन्छ कि जाइसक्नुभयो?
हुनुहुन्छ।
चितवनको
हुन्छ।
हुनुहुन्छ।
भीमबहादुर श्रेष्ठ भड्किनुभयो, काङ्ग्रेसको 10 जनामा सांसद हुनुभयो, हुनुभयो होइन? हुनुभयो। मैले कृष्ण दाईसँग मेरो कुरा भयो, किन भीमबहादुर श्रेष्ठ उता जानुभएको रहेछ भन्दा उहाँले भन्नुभयो अब विष्णुजीको पनि यसमा गल्ती छ, किनभने पालो उहाँको थियो, उहाँले निलाम्बरलाई बनाइदिनु भयो भन्नुभयो। अब उनीहरूको हेर्नुहोस् काङ्ग्रेसमा लाग्ने होड, पछि प्रतिस्पर्धाले त त्यही देखायो। अब उहाँ मन्त्री हुँदासम्म मन्त्री हुनुभयो, मन्त्री भएको भोलिपल्ट के गर्नुभयो भन्नु त? थप भन्न काङ्ग्रेसमा आम फाल्नुभयो। नैतिकवान मान्छे हो भने त म हुन्न है, मेरो त विचार अर्कै छ, म अर्को, यो पो भन्नुपर्छ त। अनि खोइ नैतिकता? अनि सबै जति पनि राम्रा राम्रा व्यक्तित्वहरू छन् त्यो जम्मै संयुक्तले बनाएको छ, उनीहरू मन्त्री भएका छन्। अनि पार्टी चाहिँ हेर, यति पनि यो कसको घर हो कुन्नी बा चन्द्रदेव जोशीलाई नै ऋण, यति पनि त फ्रीमा त आउँदैन, गाह्रो छ नि त। किन भन्दाखेरि नेता बने पार्टी बनेन, नेता धनी भए पार्टी गरिब भए, यही होइन? ल बजाउनुहोस् ताली, म बसेँ।